आजको राशिफल विक्रम सम्वत 2083 साल श्रावण महिनाको 26 गते मंगलबारको राशिफल खण्डलाई लिएर उपस्थित भएको छु म आचार्य नारायण खनाल। आजको दिन हजुरहरूको के कस्तो रहेको छ त? के सावधानी अपनाउनु पर्नेछ अथवा आजको दिन हजुरको भाग्यमय रहनेछ त? हजुरहरूको सम्पूर्ण कुराहरू यस राशिफल खण्डमा प्राप्त गर्न सक्नुहुनेछ भने यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला, एक लाइक गरिदिनुहोला। कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरको राशि के रहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको दिन हजुरहरूको के कस्तो रहेको छ त? व्यापार व्यवसाय, स्वास्थ्य सम्बन्धी, सन्तान पक्षमा, त्यस्तै प्रकारले व्यवसाय रोजगार आदिमा के कस्तो रहेको छ त? आउनुहोस् आजको राशिफल खण्डमा हामीले थाहा पाउनेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सर्वप्रथम पञ्चाङ्ग खण्डलाई प्रारम्भ गरौँ। आजको तिथिमिति के के रहेको छ त भन्दा विक्रम सम्वत 2083 साल श्रावण महिनाको 26 गते मंगलबारको दिन रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2026 अगस्त 11 तारिक रहेको छ। आज बिहान सूर्योदय 5:33 हुनेछ भने बेलुका सूर्यास्त 6:44 हुनेछ। दिनमान आजको 13 घण्टा 11 मिनट रहेको छ भने रात्रिमान 10 घण्टा 49 मिनट रहेको छ। आज रौद्र नाम गरेको संवत्सर रहेको छ, दक्षिणायन रहेको छ, श्री सूर्य दक्षिणायनमा रहेका छन्। वर्षा ऋतु रहेको छ, श्रावण मास श्रावण कृष्ण पक्ष रहेको छ। चतुर्दशी तिथि 49 घडी 47 पला रहेको छ। रातिको 1:28 रहेको छ। त्यसपछि औँसी प्रारम्भ हुनेछ। आज भौमबार यानि कि मङ्गलबार रहेको छ। पुनर्वसु नक्षत्र 11 घडी 42 पला रहेको छ बिहान 10:14। योग भने शिप्र योग रहेको छ, 36 घडी 33 पला बेलुकाको 8:10 रहनेछ। उपरान्त व्यतिपात योग रहनेछ। करणमा भने उपरान्त भद्रा 2:35 र त्यसपछि शकुनी भद्रा करण रहनेछ। श्री सूर्य कर्कट राशिमा हुनुहुन्छ। देवगुरु बृहस्पति पनि कर्कट राशिमा स्थित हुनुहुन्छ भने चन्द्रमा कर्कट राशिमै स्थित हुनुहुन्छ। अहोरात्र योग स्थिर रहेको छ भने चन्द्रवास उत्तरमा रहेका छन्, योगिनीवास पश्चिममा र नागको शिर दिशा भने उत्तरमा रहेको छ। आजको दिनमान के के कस्तो रहेको छ त भन्दा, दिनफल के कस्तो रहेको छ त भन्दा बिहानको 5:33 देखि 7:11 रोग बेला रहनेछ। बिहानको 7:11 देखि 8:49 उद्वेग रहनेछ भने 8:49 देखि 10:27 चर बेला रहनेछ। 10:27 देखि 12:05 लाभ बेला रहनेछ। 12:05 देखि 1:43 अमृत बेला रहनेछ भने 1:43 देखि 3:21 काल बेला रहनेछ। दिउँसोको 3:21 देखि 4:59 शुभ बेला रहनेछ भने बेलुकाको 4:59 देखि बेलुकाको 6:44 रोग बेला रहनेछ। यदि कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, कुनै पनि कार्यको थालनीमा अथवा विशेष कार्यको गर्दै हुनुहुन्छ, विशेष कार्यको थालनीमा अथवा विशेष त्यस्तै प्रकारको कार्यहरू गर्दै हुनुहुन्छ भने शुभ बेला, लाभ बेला र अमृत बेला पारेर हजुरहरूले ती कार्यहरूलाई गर्न सक्नुहुनेछ। प्रस्तुत थियो आजको पञ्चाङ्ग खण्ड। अब यही पञ्चाङ्ग खण्डको आधारमा, चन्द्रमाको गोचरको आधारमा, चन्द्रमानको आधारमा हामीले बाह्रै राशिको लागि यहाँ फलित राशिफल बताउनेछौँ। हजुरहरूको लागि के कस्तो रहेको छ, आउनुहोस् राशिफल अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूका लागि चतुर्थ भावमा चन्द्रमाको गोचर रहने भएकाले मानिसमा मानसिक अस्थिरता, घरायसी विषयमा केही चिन्ता पर्न सक्छ, तर संयमित भई अघि बढेमा कार्य सम्पन्न हुनेछ। पढाइ लेखाइमा मन एकाग्र हुन अलि गाह्रो हुनेछ। उच्च शिक्षाका विद्यार्थीहरूले एकाग्रता बढाउन विशेष मेहनत गर्नुपर्ने हुन्छ आजको दिनमा। पाचन प्रणाली वा छाती सम्बन्धी केही सामान्य असजिलो देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। प्रेम सम्बन्धमा सानातिना असमझदारी उत्पन्न हुन सक्छन्। पारिवारिक संवादमा मधुरता कायम राख्नुहोला। सन्तानको स्वास्थ्य तथा उनीहरूको अध्ययनको विषयमा केही चासो बढ्नेछ। मार्गदर्शन दिनु उपयुक्त हुन्छ हजुरहरूले आजको दिनमा। त्यस्तै प्रकारले पेसा व्यवसाय, सरकारी जागिर आदिको पक्षमा भने कार्यक्षेत्रमा कामको चाप रहनेछ। सरकारी क्षेत्रका काममा कागजात राम्ररी जाँचेर मात्र अघि बढ्नुहोला। आजको दिन हजुरहरूले दूरदराजको यात्रा योजना बन्न सक्छ, तर यात्रा गर्दा धैर्यता राख्नुहोला। जग्गा जमिन सम्बन्धी विषयमा हतारमा निर्णय नलिनुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। आर्थिक कारोबार अथवा लेनदेनमा सतर्कता अपनाउनुहोला। सेयर बजारमा अल्पकालीन भन्दा दीर्घकालीन सोच राख्नु आजको लागि हजुरको उचित हुनेछ। पारिवारिक सद्भाव कायम राख्न ठूला भन्दा साना कुरालाई व्यवस्था गर्नु श्रेयस्कर हुनेछ। आजको लागि हजुरहरूको शुभ अङ्क 9 रहेको छ। महत्त्वपूर्ण निर्णय, सम्झौता वा बैंकिङ कारोबार गर्दा यो अङ्कको प्रयोग वा सम्झौता पत्रमा 9 अङ्क जोड्ने गरी काम गर्दा भाग्यले साथ दिनेछ आज हजुरहरूका लागि। त्यस्तै प्रकारले आजको शुभ रङ हजुरहरूको लागि सिन्दुरे रातो रहेको छ। आज महत्त्वपूर्ण काममा निस्किँदा वा कुनै बैंकमा सहभागी हुँदा सिन्दुरे रातो रङको कपडा प्रयोग गर्नाले आज कार्यसिद्धि तथा सफलता हजुरहरूलाई प्राप्त हुनेछ। शुभ दिशा पूर्व रहेको छ हजुरहरूका लागि। आज केही महत्त्वपूर्ण वा विशेष काम सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्केर घरबाट निस्किनुहोला अथवा हिँड्नुहोला। उपाय: मङ्गलबारको दिन भएकाले बिहान सूर्योदयको समयमा हनुमान चालिसाको पाठ गर्ने र रातो फुल भगवान सूर्यलाई अर्पण गर्नाले आजको दिन हजुरहरूका लागि शुभ फल प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन तृतीय भावमा चन्द्रमाको गोचर रहेकाले पराक्रम, उत्साह र हिम्मतमा वृद्धि हुनेछ। रोकावट भएका कामहरू सहजै बन्नेछन्। बौद्धिक प्रतिस्पर्धामा सफलता हजुरहरूलाई मिल्नेछ। प्राविधिक तथा व्यावहारिक शिक्षातर्फ विशेष प्रगति हुने आजको दिनमा देखिएको छ भने शारीरिक ऊर्जा र स्फूर्ति उच्च रहनेछ। पुराना स्वास्थ्य समस्याहरूमा क्रमिक सुधार आउनेछ। प्रेमी प्रेमिकाबीच निकटता बढ्नेछ। दाम्पत्य जीवन सुखद र सामञ्जस्यपूर्ण रहनेछ। सन्तानको प्रगतिले मन खुसी हुनेछ। आजको दिनमा भने उनीहरूले कुनै रचनात्मक काममा सफलता हासिल गर्नेछन्। व्यवसाय जागिरमा भने व्यापार व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। सरकारी जागिरमा रहेकाहरूका लागि आज अधिकारीहरूबाट प्रशंसा मिल्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू द्रुत गतिमा अघि बढ्नेछन्। छोटो दूरीको फलदायी यात्रा हजुरहरूका लागि आजको दिनमा रहनेछ। नयाँ सम्पत्ति वा सवारी साधन खरिदका लागि अनुकूल समय आजको दिन रहेको छ भने वित्तीय लगानीबाट लाभ मिल्नेछ। सेयर बजारमा नयाँ क्षेत्रमा लगानी गर्दा फाइदा हुनेछ। दाजुभाइ तथा इष्टमित्रबाट पूर्ण सहयोग हजुरहरूलाई मिल्नेछ। सामाजिक मान सम्मानमा वृद्धि हुनेछ। त्यस्तै प्रकारले आजको लागि हजुरहरूको लागि शुभ अङ्क भने 6 रहेको छ। नयाँ व्यापारिक खाता खोल्दा वा महत्त्वपूर्ण मिति छान्दा यो अङ्क प्रयोग गर्दा हजुरको लागि अत्यन्त शुभ रहनेछ। आजको लागि हजुरको शुभ रङ भने सेतो रहेको छ। आज सेतो रङको पहिरन अथवा प्रयोग गर्नाले मानसिक शान्ति प्राप्त हुनका साथै सबै कार्यमा सहजता हजुरलाई मिल्नेछ। आजको लागि हजुरको शुभ दिशा उत्तर रहेको छ। कुनै नयाँ योजना वा यात्रा प्रारम्भ गर्दा उत्तर दिशापट्टि फर्केर पाइला चाल्नुहोला। हजुरहरूलाई आजको दिनमा सफलता मिल्नेछ। आजको लागि हजुरहरूको उपाय भने बिहान कुलदेवताको स्मरण गरी सेतो चामल र दही दान गर्नाले वा गाईलाई खुवाउनाले दिन अत्यन्त फलदायी बन्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन द्वितीय भावमा चन्द्रमा रहेकाले वाणीमा प्रभावकारिता रहनेछ भने धन सञ्चयमा नयाँ मार्गहरू पहिल्याउन सक्नुहुनेछ। आज भाषा, साहित्य र व्यवस्थापन विषयमा विद्यार्थीहरूका लागि समय निकै उत्कृष्ट रहेको छ। मुख, दाँत वा घाँटीमा सामान्य समस्या देखिन सक्छ। खानपानमा स्वच्छता र सन्तुलन मिलाउनुहोला। पारिवारिक संवादमा मिठास आउनेछ। जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ र सल्लाह पनि आजको दिनमा मिल्नेछ भने सन्तानको अध्ययन र बानी व्यवहारमा सकारात्मक परिवर्तन देखिनाले हजुरको मन प्रसन्न रहनेछ। वाणीमा आधारित पेसा वा व्यापारमा विशेष लाभ मिल्नेछ। प्रशासनिक कामहरू सुचारू हुनेछन्। वैदेशिक काममा लागेकाहरूका लागि आज कागजात तयारी पार्न अनुकूल आज समय रहेको छ। पारिवारिक धन वा पुरानो सम्पत्तिको दुरुपयोग गरी लाभ लिन सक्नुहुनेछ, सदुपयोग गरी लाभ लिन सक्नुहुन्छ। पारिवारिक धन वा पुरानो सम्पत्तिको सदुपयोग गरी लाभ लिन सकिनेछ। नयाँ लगानीका लागि उपयुक्त योग रहेको छ। बचत वृद्धि हुने र रोकिएको धन फिर्ता आउने सम्भावना रहेको छ। आजको दिन कुटुम्ब र आफन्तहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। मिष्टान्न भोजनको अवसर हजुरहरूलाई आज प्राप्त हुनेछ। आजको लागि हजुरहरूको शुभ अङ्क 5 रहेको छ भने आर्थिक सम्झौता, चेक हस्तान्तरण वा हस्ताक्षर वा नयाँ कामको शुभारम्भ गर्दा 5 अङ्क जोड्ने गरी प्रयोग गरेमा आजको दिन हजुरहरूका लागि शुभ हुनेछ। शुभ रङ हरियो रहेको छ। आज हरियो रङको कपडा प्रयोग गर्नाले बुद्धिको विकास हुनेछ र कार्यसिद्धि तथा सफलता प्राप्त हुनेछ। आजको लागि हजुरहरूको शुभ दिशा उत्तर पूर्व यानि कि ईशान कोण रहेको छ भने आज केही काम सफल बनाउनका लागि उत्तर पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन अत्यन्त हजुरलाई शुभ रहनेछ। आज बिहान भगवान श्री गणेशलाई दुबो अर्पण गरी ओम गं गणपतये नमः मन्त्रको जप गरेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन हजुरहरूका लागि शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज प्रथम स्वराशि यानि कि स्वराशि भावमा चन्द्रमाको गोचर रहेकाले आत्मविश्वास र कान्तिमा वृद्धि हुनेछ। व्यक्तित्व प्रभावशाली बन्नेछ। पठन पाठनमा विशेष रुचि लाग्नेछ भने नयाँ विषय सिक्ने र ज्ञान अभिवृद्धि गर्ने अवसर आज मिल्नेछ। स्वास्थ्य अवस्था सुदृढ रहनेछ। मानसिक रूपमा प्रसन्नता र स्फूर्तिको अनुभूति हुनेछ। प्रेमी तथा जीवनसाथीसँगको सम्बन्धमा प्रगाढता आउनेछ। आपसी विश्वास अभिवृद्धि हुनेछ। सन्तानबाट शुभ समाचार सुन्न पाइनेछ। उनीहरूको सफलताले परिवारमा खुसी छाउनेछ। नयाँ कार्यक्षेत्रमा अथवा नयाँ कार्ययोजना सुरु गर्न सकिनेछ। कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका प्राप्त हुने योग रहेको छ। वैदेशिक यात्राको प्रयास गर्दै हुनुहुन्छ भने सफलताको नजिक पुग्न सकिनेछ। व्यक्तिगत सुख सुविधाका वस्तुहरू खरिद गर्ने सम्भावना रहेको छ। आजको दिन घर परिवारमा नयाँ रौनक आउनेछ। आर्थिक स्थिति मजबुत रहनेछ। सेयर बजारमा बुद्धिमानीपूर्वक गरिएको लगानीले तपाईलाई राम्रो प्रतिफल दिनेछ। समाजमा प्रतिष्ठा र सम्मान बढ्नेछ। पारिवारिक भेटघाट र उत्सवमा सहभागी भइनेछ। आजको दिनमा हजुरहरूले शुभ अङ्क 2 रहेको छ भने महत्त्वपूर्ण फोन वार्ता वा व्यावसायिक सम्झौता गर्दा यो अङ्क 2 अङ्कलाई हजुरहरूको लागि अति शुभ र फलदायक रहनेछ। यो 2 अङ्कलाई हजुरहरूले आजको दिनमा प्रयोग गर्नुहोला। त्यस्तै प्रकारले शुभ रङ भने दुध जस्तै सेतो रहेको छ। आज यस्तो रङको कपडा, रुमाल अथवा कुनै पनि वस्त्र वस्तु प्रयोग गर्नाले सकारात्मक ऊर्जा वृद्धि भई कार्यमा सफलता मिल्नेछ। आजको लागि हजुरहरूका लागि शुभ दिशा पूर्व रहेको छ। महत्त्वपूर्ण कार्यका लागि प्रस्थान गर्दा पूर्व दिशापट्टि फर्केर यात्रा आरम्भ गर्नुहोला, शुभ रहनेछ। आज भगवान शिवजीको जलाभिषेक जल चढाउनुहोला अथवा ओम नमः शिवाय मन्त्रको जप एक माला जप यानि कि 108 पटक जप गरेर हजुर घरबाट निस्किनाले सबै विघ्न बाधाहरू हटेर जानेछन्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज द्वादश भावमा चन्द्रमाको गोचर रहेकाले खर्चमा वृद्धि हुन सक्छ। सोच विचार गरेर मात्र कदम चाल्नुहोला। वैदेशिक शिक्षातर्फ आकर्षित विद्यार्थीहरूका लागि अनुकूल समय छ। स्वदेशी अध्ययनमा थप मेहनत आवश्यक रहेको छ। आँखा वा टाउको दुख्ने जस्ता सानातिना समस्या देखिन सक्छन्। पर्याप्त विश्राम र ध्यान आवश्यक रहेको छ। जीवनसाथीसँग केही दूरी वा असमझदारी हुन नदिन स्पष्ट संवाद गर्नुहोला। सन्तानको खर्च वा उनीहरूको आवश्यकताका लागि थप बजेट व्यवस्थापन गर्नुपर्ने हुन सक्छ आजको दिनमा। कार्यक्षेत्रमा सावधानीपूर्वक काम गर्नुहोला। सहकर्मीहरूसँग अनावश्यक वादविवादमा नपर्नुहोला।
वैदेशिक काम, विदेश यात्रा वा भ्रमणको योग बलियो रहेको छ आज। त्यस्तै प्रकारले सवारी साधन चलाउँदा वा मर्मत गर्दा खर्च र सवारी साधन सावधानी हुनुहोला। सवारी साधनमा सावधानी हुनुहोला। हजुरहरूको लागि आज अलि सवारी साधन सम्बन्धी अलिकति खराब दिन रहेको छ, त्यसैले यो विषयमा ध्यान दिनुहोला। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला। सेयर बजारमा नयाँ ठूलो जोखिम लिनु अहिले उपयुक्त नहुन सक्छ। त्यसै कारणले परोपकारी काममा सहभागी हुने अवसर हजुरहरूलाई आज मिल्नेछ, तर गोप्य शत्रुहरूबाट सतर्क रहनुहोला। आजको लागि हजुरहरूको शुभ अङ्क 1 रहेको छ। आर्थिक लेनदेन वा निर्णय गर्दा एक अङ्क जोड्ने गरी काम गरेमा हानि हुनबाट जोगिन सक्नुहुनेछ। आज शुभ रङ गाढा रातो रहेको छ। आज केसरिया या रातो वस्त्रको रङको पहिरन प्रयोग गर्नाले आत्मबलमा कायम रहनेछ र सफलता मिल्नेछ। शुभ दिशा आज हजुरहरूका लागि दक्षिण दिशा रहेको छ। विशेष कार्यका लागि यात्रा गर्दा दक्षिण दिशापट्टि फर्केर सङ्कल्प गरी अघि बढ्नुहोस्। आजको दिन शुभ रहनेछ। बिहान सूर्यदेवलाई तामाको लोटाबाट जल चढाउनुहोला। रातो अक्षता र रातो फुल राखेर अर्घ दिनुहोला। हजुरको आज दिन अत्यन्त शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज एकादश भावमा चन्द्रमाको गोचरले धनलाभ, प्रगति र बहुपक्षीय सफलता दिलाउनेछ। प्रतियोगी परीक्षा तथा अध्ययनमा उत्कृष्ट नतिजा हजुरहरूले आज प्राप्त गर्न सक्नुहुनेछ। मेहनतको पूर्ण फल हजुरलाई मिल्नेछ भने स्वास्थ्य अवस्था उत्तम रहनेछ। मानसिक रूपमा ताजगी र ऊर्जा महसुस हुनेछ। प्रेम सम्बन्धमा मधुरता छाउनेछ। अविवाहितहरूका लागि विवाहको कुरा अघि बढ्न सक्छ। सन्तानको क्षेत्रमा हर्ष र सन्तोष प्राप्त हुनेछ। हजुरहरूको प्रगतिले कुलको नाम राख्नेछ। व्यापारमा आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन् भने सरकारी काममा रोकिएका प्रक्रियाहरू अगाडि बढ्नेछन्। वैदेशिक व्यापार वा यात्राबाट मनज्ञ लाभ मिल्ने योग रहेको छ। घर जग्गा जमिन तथा सवारी साधन सम्बन्धी रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। आर्थिक स्थिति निकै सुदृढ हुनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रको लगानीले सोचेभन्दा राम्रो प्रतिफल हजुरहरूलाई आज दिनेछ भने मित्र तथा दाजुभाइको पूर्ण सहयोग आज हजुरहरूलाई मिल्नेछ। सामाजिक कार्यमा प्रतिष्ठा हजुरहरूको आज दिव्य रूपमा बढ्नेछ। आजका लागि शुभ अङ्क 5 रहेको छ। नयाँ व्यापारिक खाता खोल्ने अथवा वित्तीय काममा यो अङ्कको प्रयोग हजुरहरूका लागि अति नै शुभ रहनेछ। आजका लागि हजुरको शुभ रङ हलुका हरियो रहेको छ अथवा पहेँलो रहेको छ। आज हरियो अथवा पहेँलो रङको कपडा प्रयोग गर्नाले अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले कार्यसिद्धि तथा मान सम्मान प्राप्त हुन सक्छ। शुभ दिशा हजुरहरूका लागि आज पश्चिम रहेको छ। आज केही काम सफल बनाउनका लागि पश्चिम दिशापट्टि फर्केर हिँड्नुहोला। त्यस्तै प्रकारले बिहान विष्णु सहस्रनामको पाठ गर्ने अथवा विष्णु सहस्रनामको पाठ सुन्नाले, भगवान नारायणलाई तुलसीको पत्ता अर्पण गर्नाले आजको दिन हजुरहरूको अति उत्तम रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज दशम भावमा चन्द्रमाको गोचर रहेकाले कर्मक्षेत्रमा ठूलो सफलता र पद प्रतिष्ठा मिल्नेछ भने प्राविधिक, प्रशासनिक र व्यवस्थापन विषयमा विद्यार्थीहरूले सोचे अनुरूपको सफलता हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। शारीरिक स्वास्थ्य सबल रहनेछ। कामको धपेडीले केही थकान भने महसुस हुन सक्छ। आजको दिनमा हजुरहरूलाई जीवनसाथीको साथ र सहयोगले कार्यक्षेत्रमा ऊर्जा मिल्नेछ। सम्बन्ध सुमधुर रहनेछ। सन्तानको कार्य कुशलता र लगनशीलता देखेर गौरवको अनुभूति आजको दिनमा हजुरहरूलाई हुनेछ भने सरकारी जागिर वा पदोन्नतिको पर्खाइमा हुनुहुन्छ भने शुभ समाचार मिल्नेछ। व्यवसायमा लाभ हुनेछ। व्यावसायिक सिलसिलामा गरिने यात्रा फलदायी हुनेछ हजुरहरूका लागि र उद्देश्यमूलक हुनेछ। घर जग्गा खरिद वा नयाँ निर्माण सम्बन्धी काम अघि बढाउन अनुकूल समय रहेको छ। आम्दानीका नयाँ ढोकाहरू खुल्नेछन्। सेयर बजारमा गरिएको लगानीले दीर्घकालीन लाभ दिनेछ हजुरहरूलाई भने समाजका विशिष्ट व्यक्तिहरूसँग सम्पर्क स्थापित हुनेछ। व्यापारिक सहयोग पूर्ण रूपमा हजुरहरूलाई आजको दिनमा प्राप्त हुनेछ भने आजका लागि हजुरहरूको शुभ अङ्क 6 रहेको छ। कुनै पनि शुभ कार्य वा महत्त्वपूर्ण सम्झौतामा 6 अङ्क मिलाएर काम गर्दा सफलता मिल्नेछ। आजका लागि हजुरहरूको शुभ रङ गुलाबी अथवा सेतो रहेको छ। आजको दिनमा गुलाबी अथवा सेतो रङको पहिरन लगाउनाले अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले आकर्षण र कार्यमा सफलता हजुरहरूलाई मिल्नेछ। आजको दिनमा शुभ दिशा दक्षिण पश्चिम यानि कि नैऋत्य कोण रहेको छ भने महत्त्वपूर्ण काममा निस्कँदा यो दिशापट्टि फर्केर यात्रा आरम्भ गर्नुहोला। आज लक्ष्मीनारायण भगवानको मन्दिरमा ढोग गरी सेतो मिष्ठान्न अर्पण गर्नुहोला। आजको दिन अत्यन्त हजुरहरूका लागि शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा नवम भाव यानि कि भाग्य स्थानमा भावमा चन्द्रमाको गोचरले रोकिएका काम बन्ने र धार्मिक तथा आध्यात्मिक प्रगति हजुरहरूका लागि हुनेछ। आज शोध अनुसन्धान तथा उच्च शिक्षाका विद्यार्थीहरूका लागि विशेष सफलता आजको दिनमा मिल्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुरानो रोगबाट मुक्ति मिल्दै जानेछ। धार्मिक यात्रा वा सांस्कृतिक कार्यक्रममा जीवनसाथीसँग सहभागी हुने अवसर मिल्नेछ। सन्तानको भक्ति र आज्ञाकारिताले मन प्रसन्न रहनेछ। भाग्यले पूर्ण साथ दिनेछ। रोकिएका कामहरू सहजै बन्नेछन्। नयाँ व्यापार सुरु गर्न सकिनेछ। वैदेशिक अध्ययन वा रोजगारीका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। धार्मिक अनुष्ठान वा घरमा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। आर्थिक स्थिति सुधारोन्मुख हुने रहनेछ। सेयर बजारमा भाग्यले साथ दिनेछ। पितृ तथा गुरुजनको आशीर्वाद मिल्नेछ। समाजमा प्रतिष्ठा र मान सम्मानमा वृद्धि हुनेछ आजको दिनमा हजुरहरूका लागि भने आजको लागि हजुरहरूका लागि शुभ अङ्क 9 रहेको छ। सबै प्रकारका आर्थिक तथा सामाजिक काममा 9 अङ्कको प्रयोग गरी हजुरले आजको दिन शुभ गराउन सक्नुहुनेछ। शुभ रङ भने गाढा रातो रहेको छ। आज यो गाढा रातो वस्त्र धारण गर्नाले अथवा कुनै पनि वस्तुको प्रयोग गर्नाले कार्यमा सिद्धि तथा ऊर्जा हजुरलाई प्राप्त हुनेछ। शुभ दिशा पूर्व रहेको छ। केही काम सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला या अथवा आजको दिनको सुरुवात पूर्वपट्टि फर्केर गर्नुहोला। आजको दिन हजुरहरूका लागि शुभ हुनेछ। आज मङ्गलबार हनुमानजीको दर्शन गरी सिन्दुर र हनुमान चालिसा अर्पण गर्नुहोला। आजको दिन हजुरहरूलाई अत्यन्त शुभ रहनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज अष्टम भावमा चन्द्रमा रहेकाले काममा केही अस्वाभाविक ढिलाइ वा चुनौती आउन सक्छन्, तर धैर्यताले निकास दिनेछ। अध्ययनमा मन एकाग्र गर्न अघि र अलि बढी मेहनत र अनुशासनको आवश्यकता पर्नेछ। सवारी साधन चलाउँदा र खानपानमा विशेष ध्यान दिनुहोला। चोटपटक वा पेटको समस्याबाट जोगिनुहोला। प्रेम सम्बन्धमा अनावश्यक शङ्का उपशङ्का नगर्नुहोला। जीवनसाथीको स्वास्थ्यको ख्याल गर्नुहोला। सन्तानका समस्या सुन्ने र समाधान गर्नेतर्फ समय आज दिनुपर्ने हुन्छ हजुरहरूले। त्यसै कारणले कार्यक्षेत्रमा गोप्य रणनीति अपनाउनुहोला। हतारमा निर्णय नलिनुहोला। अनावश्यक यात्रा नगर्नुहोला, तर वैदेशिक क्षेत्रका पुराना काममा हजुरहरूलाई आजको दिनमा सफलता मिल्नेछ। सवारी साधन प्रयोग गर्दा नियमको पालना गर्नुहोला। सम्पत्ति सम्बन्धी विवादबाट टाढा रहनुहोला। वित्तीय जोखिम नलिनुहोला। सेयर बजारमा नयाँ ठूलो लगानी स्थगित गर्नु नै बुद्धिमानी हुनेछ आजको दिनमा हजुरहरूका लागि भने। गुप्त शत्रुहरू सक्रिय हुन सक्छन्। पारिवारिक कुरा बाहिर सेयर नगर्नुहोला। आजको लागि हजुरहरूका लागि शुभ अङ्क 3 रहेको छ भने सावधानीपूर्वक निर्णय लिँदा 3 अङ्कको प्रयोगले सङ्कट टार्न मद्दत गर्नेछ। शुभ अङ्क पहेँलो रहेको छ। आज पहेँलो रङको रुमाल वा कपडा प्रयोग गर्नाले सकारात्मक ऊर्जा र सुरक्षा हजुरलाई आजको दिनमा मिल्नेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने आज महत्त्वपूर्ण काममा निस्कँदा ईशान वा उत्तर पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला, निस्किनुहोला। आजको दिन शुभ रहनेछ। पिपलको रुखमा आज जल अर्पण गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्रको यथाशक्ति जति सकिन्छ जप गर्नुहोला। आजको दिन हजुरहरूका लागि शुभ रहनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज सप्तम भावमा चन्द्रमाको गोचरले साझेदारी, व्यापार र दाम्पत्य जीवनमा सुमधुरता र सफलता दिलाउनेछ। सामूहिक अध्ययनमा सफलता मिल्नेछ।
बौद्धिक क्षमतामा वृद्धि हुनेछ। स्वास्थ्यमा उत्तम रहनेछ। जीवनशैलीमा सुधार आउनेछ। त्यस्तै प्रकारले दाम्पत्य जीवन अति नै सुमधुर रहनेछ। आज नयाँ प्रेम सम्बन्धको सुरुवात हुन सक्छ। सन्तानको प्रगतिले परिवारमा खुसीको माहौल ल्याउनेछ। साझेदारी व्यापारमा ठूलो लाभ मिल्नेछ। हजुरहरूका लागि आज नयाँ व्यावसायिक सम्झौता हुने आज योग रहेको छ। रमाइलो र फलदायी यात्राको योग रहेको छ। वैदेशिक कामहरू बन्नेछन्। नयाँ वस्तु तथा सुख सुविधाका साधन खरिदका लागि आज समय अनुकूल रहेको छ। आम्दानीमा वृद्धि हुनेछ। सेयर बजारको लगानीले छिट्टै राम्रो प्रतिफल हजुरहरूलाई दिनेछ। सामाजिक वृत्त फराकिलो हुनेछ। आफन्त तथा साथीभाइहरूको हजुरहरूलाई पूर्ण रूपमा सहयोग मिल्नेछ। आज पूर्ण रूपमा हजुरहरूको दिन आज अत्यन्त शुभ रहेको छ। आजका लागि अझै शुभ गराउनका लागि आज शुभ अङ्क 8 रहेको छ। व्यापारिक सम्झौता वा बैंकिङ काममा 8 अङ्कको प्रयोग गरी हजुरका लागि अत्यन्त शुभ हुनेछ। आजको लागि शुभ रङ निलो रहेको छ। आज निलो रङको कपडा प्रयोग गर्नाले अथवा कुनै पनि वस्तु निलो कलरको प्रयोग गर्नाले कार्यमा सिद्धि हुनेछ र सफलता हजुरहरूलाई प्राप्त हुनेछ। आजको शुभ दिशा पश्चिम रहेको छ भने हजुरहरूलाई नयाँ कामको लागि प्रस्थान गर्दा अथवा पश्चिम दिशापट्टि फर्केर कुनै पनि कार्य गर्नुहोला अथवा बिहानको यात्रा प्रारम्भ गर्नुहोला। आजको दिनमा हजुरहरूका लागि शुभ रहनेछ। आज शनिदेवको स्मरण गरी भोका व्यक्ति वा बालबालिकालाई खाना वा कालो तिल दान गर्नुहोला। आजको दिन हजुरहरूका लागि अत्यन्त शुभ रहने। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन षष्ठम भावमा चन्द्रमाको गोचर रहेकाले शत्रु परास्त हुनेछन्। मुद्दा मामिला र प्रतिस्पर्धामा विजय मिल्नेछ। प्रतियोगी परीक्षाको तयारी गरिरहेकाहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। पुराना शारीरिक कष्टहरू कम हुँदै जानेछन्। प्रेम सम्बन्धमा सानातिना असहमति भए पनि समझदारीले समाधान हुनेछन् भने सन्तानले आफ्नो काममा सफलता पाउनेछन्, जसले मनमा सन्तोष दिनेछ। कार्यक्षेत्रमा हजुरको कार्यशैलीको प्रशंसा हुनेछ। विरोधीहरू स्वतः शान्त हुनेछन्। वैदेशिक रोजगारी वा भिसा सम्बन्धी कामहरू द्रुत गतिमा हजुरहरूको अगाडि बढ्नेछन् भने ऋण सम्बन्धी कामहरू सहजै हुन सक्नेछ भने खर्चमा अलिक नियन्त्रण राख्नुहोला। सेयर बजारमा सतर्कतापूर्वक गरिएको लगानीले लाभ दिनेछ भने मामाघर वा मावली पक्षबाट हजुरहरूलाई सहयोग मिल्नेछ। समाजमा दायित्व बढ्नेछ। हजुरहरूका लागि आजको दिनमा शुभ अङ्क 7 रहेको छ। प्रतिस्पर्धात्मक काम वा परीक्षाका लागि 7 अङ्कको प्रयोग शुभ रहनेछ र फलदायी रहनेछ। आजका लागि हजुरहरूको शुभ रङ बैजनी यानि कि हलुका निलो रहेको छ। आज बैजनी वा हलुका निलो रङको कपडा प्रयोग गर्नाले अथवा कुनै वस्तु प्रयोग गर्नाले आत्मविश्वास र हजुरलाई सफलता मिल्नेछ। शुभ दिशा उत्तर पश्चिम यानि कि वायव्य कोण रहेको छ। आज सफलताका लागि उत्तर पश्चिम दिशापट्टि फर्केर प्रस्थान गर्नुहोला अथवा कुनै कार्यको आरम्भ गर्नुहोला। आज हनुमानजीलाई मिठो पान वा बुँदीको लड्डु अर्पण गरी हजुरहरूले हनुमानजीको आशीर्वाद ग्रहण गर्नुहोला। आजको दिन हजुरहरूका लागि शुभ रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज पञ्चम भावमा चन्द्रमाको गोचर रहेकाले ज्ञान, बुद्धि, विवेक र आकस्मिक धनलाभको योग रहेको छ। विद्यार्थीहरूका लागि दिन अत्यन्तै फलदायी छ। पठन पाठनमा नयाँ कीर्तिमान कायम गर्न सकिनेछ। स्वास्थ्य अवस्था भने सुदृढ रहनेछ। मानसिक प्रसन्नता कायम रहनेछ। प्रेम जीवनमा नयाँ ऊर्जा र रोमाञ्च थपिनेछ। मनको कुरा व्यक्त गर्ने उपयुक्त समय आजको दिनमा रहेको छ भने सन्तान सम्बन्धी शुभ समाचार प्राप्त हुनेछ। उनीहरूको प्रतिभा उजागर हुनेछ। पेसा, व्यवसाय तथा सरकारी जागिर रचनात्मक काममा सफलता हजुरहरूलाई मिल्नेछ भने कला, साहित्य र परामर्श क्षेत्रमा मानिसहरूलाई ठूलो लाभ आज मिल्नेछ।
अध्ययन वा भ्रमणका लागि वैदेशिक यात्राको राम्रो अवसर आउन सक्छ। नयाँ लगानी वा सम्पत्ति वृद्धि हुने योजना सफल हुनेछ। त्यस्तै प्रकारले आकस्मिक आर्थिक लाभको योग रहेको छ। सेयर बजार र ट्रेडिङमा सोच विचार गरी गरिएको लगानीले ठूलो फाइदा हजुरहरूलाई दिनेछ। आज माङ्गलिक कार्यको चर्चा हुनेछ। हजुरको विचारको सबैले सम्मान गर्नेछन्। आजको दिन हजुरहरूको अत्यन्त शुभ दिन रहेको छ। आजको लागि हजुरहरूको शुभ अङ्क 3 रहेको छ। अध्ययन, लगानी वा नयाँ कामको थालनी गर्दा 3 अङ्क जोड्ने गरी गर्दा हजुरहरूका लागि शुभ रहनेछ। शुभ रङ भने पहेँलो रहेको छ। आजको दिनमा हजुरहरूले पहेँलो वस्त्र अथवा पहेँलो कुनै पनि वस्तुलाई प्रयोग गर्नाले कार्यसिद्धि तथा सफलता मिल्नेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने आज केही काम सफल बनाउनका लागि उत्तर पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला अथवा कुनै पनि कार्य प्रारम्भ गर्नुहोला। आज बिहान गुरुजन वा मातापिताको आशीर्वाद लिई चनाको दाल वा पहेँलो वस्तु दान गर्नुहोला। आजको दिन हजुरहरूका लागि शुभ रहनेछ। सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण व्यक्तित्वहरूको 12वटा राशिफल मैले यहाँ प्रस्तुत गरेँ। जसको शुभ फल छ अथवा अशुभ फल छ भने पनि कुलदेवता इष्टदेवतालाई सम्झेर, राष्ट्रदेव भगवान पशुपतिनाथ भगवानलाई सम्झेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। सम्पूर्ण देवी देवताहरूले हजुरहरूको कल्याण गर्नुहोस् तथा सम्पूर्ण देवी देवताको हजुरहरूलाई आशीर्वाद प्राप्त भइराखोस् भन्ने कामना गर्दै फेरि पनि अर्को कुनै प्रस्तुतिमा उपस्थित हुनेछु। यस च्यानलमा हजुरहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे हजुर लाइक गर्न सक्नुहुन्छ र सेयर पनि अवश्य गर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो प्रस्तुतिहरू र के कस्तो लागिरहेको छ त कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै पुनः अर्को प्रस्तुतिको साथमा उपस्थित हुनेछु। जय श्री राधे, जय श्रीमन्नारायण।